नमस्कार दर्शकबिनहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ वाउ टिभी नेपाल, साथमा म पवन पौडेल उपस्थित भएको छु आज अर्को महत्त्वपूर्ण भिडियोको साथमा। दर्शकबिनहरू, आजसम्म पनि हाम्रो यस वाउ टिभी नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गरी हामीहरूसँग जोडिनुहोला र यस भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर गरी सारा नेपाली माझ पुर्याइदिनुहोला। धन्यवाद।
नमस्ते, म दिलीप भण्डारी। यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो। ठिक्क आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि यो। हामीलाई केही सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भोटेको छोरा। हाँस्छु, हँसाउँछु, म नाच्छु, नचाउँछु, रिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु, म दारू ठटाउँछु, पार्टी हान्न आइज बरु दारू मगाउँछु, गाजा सल्काउँछु, गन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू। आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु। सङ्घर्ष गर्न थाल्यौ ऱ्यापको बाटोमा, निरन्तर पाइला चाल्यौ, एमएनएम जस्तो बन्न लामो कपाल कौडी फाल्यौ, एका बिरेस अनि घाँटीमा सिक्री हाल्यौ, भिटेन भनी आफूलाई ऱ्याप हान्ने पुच्छेमा बाल दिएन, दुखी मनलाई कसैले बुझेन, दुःख पोख्न खोज्थे गइदिन्थ्यो कुचेर, अति भयो अब हान्न पर्ला थुचेर, तेरो सङ्गतले गर्दा आज मेरो आत्मा भट्कियो, धेरै बन्न थियो तर घाँटीमा अड्कियो, दियो मलाई घाउ चोट, दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, ओइ मलाई मुख छाड्ने पाखे मुजी तै हो, जेसुकै भन् अनि जा मलाई कुचेर, शिर ठाडो पार्न जानेछु, हिँड्दिन झुकेर म त दौडिन्छु उठेर, इज्जत पर्दैन खाएर आइज बाचा, दुखीलाई माया गर्छु स्वार्थीलाई हुन्छु घातक, मन पर्दैन स्याक म देखा धेरै नाटक, म लुते भए पनि मेरो गिदीमा छ धेरै ताक, यहाँ फपको डरमा कसैले लजाइँदैन, जान सक्दैन माथि किनकि मसँग पैसा छैन, यस्तो पारा देख्दा हराउँछ जो सोच्छ नि र फेमस हुन पैसा अनि चाहिन्छ सोर्स फोर्स, किनकि मेरो बा कुनै पार्टीको नेता होइन, अहिलेसम्म उनी कर्तव्यमा लक्ष्य भेटा छैन, हार खाँदिनँ म, सिन्युराई जाँदिनँ म, शब्दले पेट भर्छ आइसक्यो मेरो घाँटीसम्म, भन्छन् कि यहाँ ठिस ऱ्यापर पागल बन्नै पर्छ, यस्तो छ ऱ्यापरको जिन्दगी, केटीले छोडिदिन्छ, तातो छाडोसँग सम्बन्ध जोडिदिन्छ, एउटा एक केटी सिम्पल लाउरेको जस्तै छ मेरो नौटङ्गी एक्समा भयो, केटीलाई छोडिदेऊ कुरालाई अन्तै घुमाउँछु, म बलियो छु, म दिमाग र सोच हट्न सक्छु भने आइज मेरो शब्दलाई रोक्दा, माको बच्चा हो घिस्रिङो थो, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, आठवटा फेकुङ ग्याङ्स्टर त्यही पनि आठ छ रनक्क सनक्क दिमाग त्यसै ताछ, मलाई त बालमुला यही स्वयम्भूमा आरेको आठ छ, डक्टरले भने यो मुजी भोटेले मान्छे काट्छ। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यही अनुसारको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सक्दो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अन्त्यमा नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने बाबा टिभी नेपाललाई सब्सक्राइब गरी जोडिनु होला।